आज हामी गमला करेसाबारीमा सहजै उमार्न सकिने उपयोगी औषधीय वनस्पति एलोभेरा अर्थात् घ्यूकुमारीका बारेमा जान्न गइरहेका छौँ। सबभन्दा पहिले गर्भवती र स्तनपान गराइरहेकी आमा, 12 वर्ष मुनिका बच्चालाई यसको सेवन वर्जित छ, किनकि हरेक चिजको लाभ र हानि, दुष्प्रभाव, साइड इफेक्ट दुवै पक्ष हुन्छन्। यसलाई मोइस्चराइजरका रूपमा कपालमा प्रयोग गर्न सकिन्छ, जसले हाम्रो केशलाई बढाउन, नरम बनाउनलाई मद्दत गर्दछ। यसको तेलमा कागतीको रस मिलाई केशमा लाउने र 20 मिनटपछि तातो तौलियाले कपाल बेर्ने र पछि मनतातो पानी र सेम्पूले नुहाउने। घ्यूकुमारीको सेवनले छाला मुलायम र चम्किलो बनाउँछ। घ्यूकुमारीको जुस पिउनाले मुहारको दाग, चाउरीपना, खस्रोपना, मुसा, डन्डीफोर, घाउ खटेरा हट्दछ। घ्यूकुमारीको जुसले रगत सफा गर्छ, रक्तकोष हेमोग्लोबिनलाई पनि बढाउँछ। घ्यूकुमारीको जुसले मुखको दुर्गन्ध हटाउँछ भने दाँतलाई स्वस्थ र चम्किलो पनि बनाउँछ। घ्यूकुमारीको फेसवास बन्दछ। घ्यूकुमारीबाट फेसवास बन्दछ भने यसलाई सिधै फेसवासको रूपमा पनि प्रयोग गर्न सकिन्छ। दारी काटिसकेपछि पुरुषहरू यसलाई सेभिङ क्रिमका रूपमा पनि प्रयोग गर्न सक्छन्। घ्यूकुमारीले छालालाई हाइड्रेट अर्थात् आर्द्र राख्न सघाउँछ। मुटुका रोगीले घ्यूकुमारीले मुटुको धड्कनको सन्तुलन बिगार्न सक्ने पोटासियम घटाउने हुनाले र एड्रेनालिन धेरै बढाउने हुनाले यसको प्रयोग गर्न हुँदैन। तपाईँ मोटो हुनुहुन्छ भने यसले तौल घटाउन पनि सहायता गर्दछ। घ्यूकुमारीमा धेरै मात्रामा फाइबर यानि रेसा पाइन्छ, जसले कब्जियत जस्ता पेटका रोगीलाई फाइदा दिन्छ। घ्यूकुमारीको जेलमा फलाम, म्याग्नेसियम, पोटासियम, क्याल्सियम, जिङ्क, तामा, क्रोमियम, फोलिक एसिड र vitamin A, E, vitamin 1, 2, 6, 12 जस्ता आवश्यक तत्त्वहरू पनि पाइन्छन्। घ्यूकुमारीले चिनी रोग, डायबिटिज या मधुमेह जे भनौँ यस्ता रोगीलाई पनि फाइदाजनक साबित हुन्छ। घ्यूकुमारी चिनी रोग, डायबिटिज या मधुमेह जे भनौँ यस्ता रोगीका लागि पनि फाइदाजनक हुन्छ। हाम्रो शरीरको शक्तिवर्धक टनिकको रूपमा पनि यसलाई लिने गरिन्छ। यसको सेवनले पुरुषहरूको टेस्टोस्टेरोन हर्मोन पनि बढाउँछ।